आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसकेपछिको 2 महिना देश सम्पूर्ण रूपमा प्रतिनिधि सभा विघटन असंवैधानिक कदम हो भन्ने बारेमा देश आन्दोलित भयो र देशका सबै राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्था, नागरिक समाज सबै प्रतिनिधि सभा विघटनका विरुद्धको आन्दोलनमा अभियानका रूपमा खडा भए। अन्ततः सर्वोच्च अदालतले त्यो प्रतिनिधि सभा विघटन असंवैधानिक कदम भएको ठहरसहित प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। त्यसले संविधानमा परेको प्वाल त टालियो र संविधान लिकमा आयो, तर सँगसँगै त्यसभन्दा ठुलो नेपालको राजनीतिक प्रणाली र लोकतन्त्रमाथिको घात हुने गरी पछिल्लो पटक सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको नाममा भएको विवादका बारेमा माग दाबी नै नगरिएको, माग नै नगरिएको विषयमा सर्वोच्च अदालतले प्रवेश गरेर नेपाल कम्युनिस्ट पार्टीको नाम जुधेको नाममा जुधेको बारेमा अर्को नाम राखी पाऊँ भनेर अर्को एउटा कुनै समूहका नेताले मुद्दा हालेको विषयलाई त्यही बेलामा, त्यस्तो बेलामा जुन प्रतिनिधि सभाको पुनर्स्थापना भएको पहिलो बैठक बस्दै गरेको दिनमा त्यो नाम जुधेको बारेमा सत्तारूढ दलको नाम अर्कैलाई दिइयो, त्यतिसम्म स्वाभाविक थियो। तर सँगसँगै कहीँ कसैले न बहस पैरवीका क्रममा कुनै वकिलले, न मुद्दा दायरकर्ताले, न कसैले माग नै नगरेको विषयमा सर्वोच्च अदालत अनायासै प्रवेश गर्यो, जुन केही समय अगाडिदेखि सतहमा चर्चा चलेको थियो कि यस्तो हुन पनि सक्दछ भन्ने। ठिक त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीको एकता नै अवैध घोषणा गरेर नेपाल कम्युनिस्ट पार्टीलाई 2075 साल जेठ 3 गतेभन्दा अगाडिको परिस्थितिमा पुर्याइदिएर नेकपालाई विघटन गरेर तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बिउताइदिने निर्णय गरिदियो सर्वोच्च अदालतले। र त्यो पनि सर्वोच्च अदालतका दुईजना न्यायाधीशको फैसलाबाट नेपालको लोकतान्त्रिक इतिहासमा, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीको इतिहासमा सबैभन्दा ठुलो घात भएको छ यति बेला। र पनि राजनीतिक दलहरूले त्यसलाई सहजै त्यति ठुलो घटना नभए जसरी स्वीकार गरेर लत्रिरहेका छन्। यति बेला सत्तारूढ दलका दुईवटै घटकहरू एउटा सडकमा पछारिएर फेरि उठ्दै गर्दैछ भने अर्को सत्तामै बसेर आफ्नो तमासा देखाइरहेको छ। यसकै पृष्ठभूमिमा सँगसँगै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र चरम विवादमा थियो र त्यो पार्टी एउटै थिएन। एकता भइसकेको 3 वर्ष पुग्दा नपुग्दै त्यो विभाजनको सङ्घारमा थियो र अनौपचारिक रूपले विभाजित थियो। औपचारिक रूपले नेकपाको बहुमत पक्षले आधिकारिकता दाबी गर्दै गर्दा निर्वाचन आयोगको नालायकीपनका कारणले आधिकारिकता विवादलाई त्यसै व्यवहारिसे बनाएका कारणले पनि यो जटिलता उत्पन्न भएको थियो र त्यसै कारणले त्यो विवाद निर्वाचन आयोगमा अड्किरहेको थियो र नेकपा एउटा दलविहीन, पार्टीविहीन समूहका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको समूह र अर्का अध्यक्ष प्रचण्डको समूहका रूपमा दुईटा समूह परस्पर विरोधी कित्ताका रूपमा सक्रियशील थिए। तिनै दुईटा शक्ति, एउटा प्रचण्डको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र प्रधानमन्त्री केपी शर्मा ओलीको नेपाल कम्युनिस्ट पार्टी एमालेका रूपमा दुईवटा बनेका छन्। त्यो दुईवटा बन्ने सँगसँगै नेकपा एमालेभित्र फेरि दुईवटा पङ्क्तिका बीचमा अकल्पनीय रूपमा झगडा सडकमा आइपुगेको छ। जुन प्रचण्डसँग सहकार्यमा रहेको माधव नेपाल झलनाथ खनालको समूह एमाले बिउतिएको परिवेशमा आफ्ना सम्पूर्ण राजनीतिक मूल्य मान्यता र यस 3 महिनाका बीचमा गरेका सम्पूर्ण क्रियाकलाप केही पनि होइनन् जसो गरी सर्लक्कै एमाले बिउतिएको रूपमा केही पनि भएको छैन जसरी केपी शर्मा ओली नेतृत्वको एमालेमा सर्लक्कै 9औं महाधिवेशनको म्यान्डेट भन्दै मिसिन जसरी आएको थियो त्यसभन्दा सयौँ गुणा बढी वज्रमुक्का माधव नेपाल र झलनाथ खनालको समूहले पाएको छ। शुक्रबारको प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकको निर्णयबाट। त्यो बैठकको निर्णयले माधव नेपाल झलनाथ खनाल समूहका नेताहरू सबैको जिम्मेवारी खोसिएको छ। त्यति खोसिएको मात्र छैन, महाधिवेशनले निर्वाचित गरेको पदाधिकारी सहितका नेताहरूको सबै पदहरूलाई प्रधानमन्त्री ओलीले पार्टी अध्यक्षका हैसियतमा ती सबैलाई निलम्बन गरिदिएका छन्। निलम्बनपछि माधव नेपाल समूहले त्यसको प्रतिकार गर्ने र देशभरि समानान्तर कमिटी बनाउने जस्तो निर्णय गरेको छ र त्यसका प्रतिकारमा उत्रिने र अर्को पार्टी समानान्तर कमिटीका नाममा अब पार्टी विभाजन गरेर नेकपा एमाले औपचारिक रूपमा दुईवटा पार्टीका रूपमा विभाजित हुन गइरहेको छ। यसरी एमाले एकातिर विभाजित भइरहेको छ भने अर्कातिर माओवादी केन्द्रबाट केही मानिसहरू प्रधानमन्त्री केपी शर्मा ओलीको काखमा आइरहेका छन्। यी र यस्ता परिदृश्यहरूले नेपालको लोकतन्त्रलाई सही ढङ्गमा अगाडि बढाउने भन्दा सबभन्दा बढी विकृत बनाउने र पद प्रतिष्ठाका लागि र आफ्नो सुविधाका लागि, व्यक्तिगत महत्त्वाकांक्षाका लागि जे पनि गर्न मिल्दछ भन्ने कुरा र सँगसँगै कम्युनिस्ट मूल्य मान्यता र आदर्शलाई सबै प्रकारले रद्दीको टोकरीमा फ्याँकेर पद बाहेक, प्रतिष्ठा बाहेक र आफ्नो महत्त्वाकांक्षा बाहेक केही पनि होइन भन्ने कुरालाई सबैभन्दा नराम्रो ढङ्गले विकृत रूपमा सडकमा ल्याएर फ्याँक्ने काम भएको छ पछिल्ला परिघटनाहरूले। यसले लोकतान्त्रिक प्रणालीलाई मात्र नभएर कम्युनिस्ट आन्दोलनमाथि नै सबभन्दा बढी हिलो छ्याप्ने काम भएको छ। यिनै विषयमा आज पछिल्लो परिघटनाका रूपमा संसद विघटनको मुद्दा विषयान्तर भएर, नयाँ सरकार गठन गर्ने मुद्दा विषयान्तर भएर, संसदको बैठक सुचारू ढङ्गले चल्ने विषय विषयान्तर भएर सत्तारूढ दल नेकपा एमालेमा उत्पन्न भएको सङ्कट र त्यसका दुईवटा पक्ष प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपाल झलनाथ खनाल दुईवटा समूहका बीचमा एक आपसमा औपचारिक रूपले सुरुवात गरिएको भण्डाफोर अभियान र दुईवटा पार्टी बन्नै लागेको सुसुप्त अवस्थाको विस्फोटका बारेमा दुईवटा पक्षका नेताहरूका विचारहरूलाई तपाईँहरूको अगाडि राख्दैछौँ आजको यस कार्यक्रममा। आदरणीय दर्शकहरू, सबभन्दा पहिला सुनौ प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार आफू पक्षीय नेताहरूको, बहुमत नेताहरूको बैठकबाट आफ्ना विरुद्ध र प्रधानमन्त्री ओलीलाई स्वयं तत्कालीन नेकपा रहिरहेको बेलामा बहुमत केन्द्रीय सदस्यहरू, बहुमत सदस्यहरूका नामबाट प्रधानमन्त्री ओलीलाई पार्टी सदस्यता समेतबाट निष्कासन गर्ने काममा अगुवाई गरिरहेका माधव नेपाल झलनाथ खनालहरूलाई एमालेको पदाधिकारीबाट र उनी समर्थक उपाध्यक्षहरू, उपमहासचिव र सचिवहरूलाई पदाधिकारीबाट निलम्बन गरिएको छ र 7वटा प्रदेशमध्ये केही प्रदेशका इन्चार्ज बनेका नेताहरूलाई ती पदबाट पदमुक्त गर्दै केही नयाँ चैते भएर आएका आगन्तुकहरूलाई इन्चार्ज बनाइएको छ र केही पुरानै नेताहरूलाई जिम्मेवारी दिइएको छ। र सँगसँगै प्रधानमन्त्री ओली नेतृत्वको एमाले आगामी मङ्सिर 2 गतेदेखि 6 गतेसम्म पार्टीको 10औं महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। त्यसै त्यस्तो निर्णय आइसकेपछि माधव नेपाल पक्षीय स्थायी समितिका सदस्य र माधव नेपाल समूहले के सोचिरहेको छ भन्ने कुरा विभिन्न क्रिया प्रतिक्रियामा तिनका विचारहरू बाहिर त आएकै छन् र अझ सविस्तार रूपमा के सोच्दैछ माधव नेपाल झलनाथ खनाल समूहले, के सोचेर विद्रोहको अभियान सुरु गरेको थियो, केपी ओलीलाई सबक सिकाउने अभियान सुरु गरेको थियो र केपी ओलीबाट सबक सिक्यो कि दनक खायो कि सबक सिकाउँदैछ, कुन अवस्थामा पुगेको छ भन्ने कुरा बुझ्नका लागि हामीले विचार बुझ्नका लागि कुरा गरेका छौँ माधव नेपाल पक्षीय स्थायी समिति सदस्य वेदुराम भुषालसँग। एकछिन सुनौ वेदुराम भुषालको विचार।
दलीय व्यवस्थाहरूमा दलहरू कमजोर भयो भने त्यो प्रणाली पनि कमजोर हुन्छ। दलहरूलाई कमजोर बनाउने खेल चाहिँ अहिले सुरु भएको छ। त्यसले गर्दाखेरि यो भनेको नेपालको यो चाहिँ लोकतान्त्रिक प्रणालीलाई नै कमजोर पार्ने उद्देश्यका साथ र नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने उद्देश्यका साथ यी गतिविधिहरू भइरहेका छन्। त्यसले गर्दाखेरि यसले चाहिँ अलिक गम्भीर हुनुपर्ने परिस्थिति सिर्जना गरेको छ भन्ने लाग्छ मलाई।
जस्तो माओवादी केन्द्रले अघि भर्खरै एउटा निर्णय गरेको छ, मन्त्री जो हुनुहुन्छ मन्त्री पदमा उहाँहरूलाई निर्देशन दिनुभएको छ, स्पष्टीकरण लगायतको जुन एउटा निर्णय गरेको छ, यो सम्बन्धमा अलिकति बताइदिनुहोस् न।
त्यो त उहाँहरूको कुरा भयो, त्यसमा मैले बताउने कुरा भएन। उहाँहरूको आन्तरिक पार्टीको कुरा हो, उहाँहरूले अगाडि बढाउनु भयो होला, त्यसमा अब हाम्रो भनाइ केही पनि छैन। त्यो उहाँहरूको निजी कुरा भन्नाले उहाँहरूको पार्टीको आन्तरिक कुरा भयो।
जस्तो
हिजो केपी शर्मा ओलीबाट जुन हठात निर्णयहरू भएका छन्, त्यो सम्बन्धमा चाहिँ धारणा पार्टीको धारणा।
हजुर।
अब हिजो चाहिँ पार्टीको विशेष बैठक भन्ने नाम दिएर एउटा गुटको भेला गरिएको छ। त्यो गुटको भेला हो, त्यो चाहिँ त्यसको कुनै वैधानिकता छैन। नेकपा एमालेको नवौँ महाधिवेशनबाट पारित गरेको विधान अनुसार बैठक गर्ने हो भने सबभन्दा पहिले त्यसको सचिवालय भन्ने छ, त्यो सचिवालयबाट एजेन्डा तय हुनुपर्छ। त्यो एजेन्डा तय गरेर बैठक अगाडि बढाउने प्रक्रिया सुरु हुने हो, जुन केही पनि गरिएको छैन। सचिवालयको बैठक पनि राखिएको छैन। त्यसपछि स्थायी कमिटीको बैठक बसेर त्यो एजेन्डालाई पारित गरेर केन्द्रीय कमिटीको बैठक बोलाउने र त्यो बैठकमा प्रस्तुत हुने त्यस्तो व्यवस्था हो।
एमालेको, त्यो केही पनि गरिएको छैन र सिधै अध्यक्षको आदेश भनेर त्यहाँ केही केही निर्णयहरू भए भनेर सार्वजनिक गरिएको छ। त्यसको कुनै पनि वैधानिक व्यवस्था छैन एमालेमा। एमालेमा सबै चाहिँ संस्थागत ढङ्गले गर्ने व्यवस्था थियो, वैधानिक व्यवस्था त्यस्तो हो। त्यस हिसाबले हिजो जे गरियो भनेर भनिएको छ त्यसको कुनै वैधानिकता पनि छैन, त्यसको कुनै आधिकारिकता पनि छैन, केही पनि छैन। त्यही ढङ्गले नै हामीले चाहिँ लिएका छौँ। बैठक भनिएको छ, हामी केन्द्रीय कमिटीका सदस्यहरूलाई कसैलाई सूचना पनि छैन होइन, आधिकारिक रूपले सचिवालय बसेर चाहिँ एजेन्डा तय गर्नुपर्ने त्यो पनि गरिएको छैन, स्थायी कमिटीको बैठक पनि गरिएको छैन र त्यहाँ अनेक खालका निर्णयहरू भनेर भनिएको छ जुन चाहिँ विधान अनुसार त्यो गर्न मिल्ने ठाउँै छैन। जस्तो हाम्रा पदाधिकारीहरू, महाधिवेशनमा निर्वाचित पदाधिकारीहरूलाई केन्द्रीय कमिटीले पनि हटाउन सक्दैन, व्यक्तिले त अध्यक्षले त कुरा छाड्नुहोस्, केन्द्रीय कमिटीले पनि हटाउन सक्दैन। अर्को जो व्यक्तिहरू राखियो भनेको छ त्यो राख्नका निम्ति पनि सदस्य राख्नका निम्ति केन्द्रीय कमिटीको दुई तिहाईले निर्णय गर्नुपर्छ कुनै पनि कमिटीमा, केन्द्रीय कमिटीमा मात्रै होइन। पदाधिकारी राख्नका निम्ति राष्ट्रिय प्रतिनिधि परिषद भन्ने छ केन्द्रको हकमा, राष्ट्रिय प्रतिनिधि परिषदले मात्रै पदाधिकारी थप्न सक्छ र अरू कमिटीहरूमा सम्बन्धित तहको प्रतिनिधि परिषद हुन्छ, त्यसले मात्रै थप्न सक्छ। त्यहाँ विधान संशोधनको पनि कुरा गरियो भनेर आएको छ। विधान संशोधन गर्नका निम्ति विधान महाधिवेशन गर्नुपर्छ, त्यस्तो व्यवस्था छ हाम्रो यो एमालेको विधानमा चाहिँ। यदि यो विधानमा महाधिवेशनले पारित गरेको विधानमा संशोधन गर्नु पर्यो भने विधान महाधिवेशनको आयोजना गरेर त्यसको मार्फतबाट मात्रै गर्न सकिन्छ भन्ने स्पष्ट व्यवस्था छ। त्यो व्यवस्था भन्दा बाहिर गएर जुन ढङ्गले चाहिँ यी सबै निर्णयहरू भए भनेर भनिएको छ ती सबै अवैध छन् होइन, पार्टीको विधानअनुसारका छैनन् र अनधिकृत छन्।
त्यस्तो फागुन 23 गते पूर्ववत अवस्थामा पुग्यो भन्ने खालको फैसला जुन भयो, त्यसपछि त पहिलाकै कमिटी आधिकारिक हुने, त्यसपछि चाहिँ त्यसै अनुसारको बैठक अगाडि बढ्नलाई चाहिँ खास बाधा चाहिँ किन केमा देख्नुहुन्छ यहाँले, खास त्यो चाहिँ किन हुन सकेन?
त्यो होइन, त्यसमा कुनै पनि बाधा थिएन। त्यसमा बाधा भनेको त्यसअनुसार चल्न नचाहने प्रवृत्ति मात्रै हो र त्यो प्रवृत्ति भनेको हिजो जुन बालुवाटारमा भेला गरियो उहाँहरूमा देखा पर्यो। उहाँहरूले त्यो आदेशको अदालतको आदेशको पनि उल्लङ्घन गर्नुभयो। यसो गरेर अदालतको जुन चाहिँ आदेश थियो पूर्ववत रूपमा चल्नुपर्ने भन्ने, त्यो आदेशलाई पनि उल्लङ्घन गर्दै उहाँले त्यो पूर्व चाहिँ कमिटीको यहाँले भन्नुभयो जस्तै एकता हुनुभन्दा पहिलेको भन्नाले 2075 साल जेठ 2 गतेसम्मको जुन हाम्रो चाहिँ सङ्गठनात्मक संरचना थियो त्यसलाई सञ्चालन गर्नुपर्थ्यो, त्यसको बैठक बोलाउनु पर्थ्यो, तदनुरूपले बैठक बोलाउनु पर्थ्यो। त्यसो गर्नका निम्ति मैले अहिले भने जस्तै हाम्रो विधानले गरेको व्यवस्था अनुसार सबभन्दा पहिले त्यसको सचिवालयको बैठक बस्नु पर्थ्यो, त्यसले चाहिँ बैठकका एजेन्डा तय गर्नु पर्थ्यो, अनि के स्थायी कमिटीबाट ती एजेन्डाहरू पारित गरिनु पर्थ्यो र तब मात्रै केन्द्रीय कमिटीको आधिकारिक बैठक बोलाएर विधानअनुसार चाहिँ बैठक बोलाएर कोरम पुऱ्याएर होइन, हाम्रो बैठकको कोरम भनेको चाहिँ 51% हो, पुग्नु पर्थ्यो। त्यो पुऱ्याएर बैठक गर्दाखेरि बल्ल वैधानिक हुन्थ्यो होइन। त्यसो केही पनि गरिएन। त्यसो किन गरिएन त्यो त गर्ने पक्षलाई सोध्नु पर्यो होइन। अब मैले देख्ने कुरा भनेको त्यसरी नगर्नु भनेको अदालतको फैसला अनुसार नेकपा एमालेको त्यो महाधिवेशनबाट निर्वाचित संरचनालाई नमानेर नचलाएर त्यसलाई ध्वस्त पार्ने उद्देश्यका साथ गरियो भन्ने देख्छु। त्यो त मूल सवाल भएन, त्यो अर्को पार्टीबाट आउनुभयो उहाँ त अहिले त होइन, उहाँहरू त पूर्व माओवादीबाट एमालेमा प्रवेश गर्नु पऱ्यो नि सबभन्दा पहिले त प्रवेश त गर्नुभएको छ नि। अदालतको फैसलापछि त उहाँ त माओवादी हुनुभयो, माओवादी केन्द्रको हुनु भएन रामबहादुरजीहरू। त त्यसबाट पहिला त उता राजीनामा दिएर यता प्रवेश गर्नु पऱ्यो, एमालेमा प्रवेश गर्नु पऱ्यो, त्यो गर्नुभएको छैन। उहाँहरू अनैतिक हो। नैतिक यदि हुने हो भने उहाँले चाहिँ पूर्व माओवादी केन्द्रबाट राजीनामा दिएर त्यसपछि एमालेमा प्रवेश गर्नु पर्यो, अनि एमालेको विधानअनुसार उहाँ चाहिँ कमिटीमा आउने हो भने विधानअनुसार आउनु पर्यो। मैले यहाँहरूलाई भने सदस्य बनाउनका निम्ति केन्द्रीय कमिटीको दुई तिहाईले निर्णय गर्नुपर्छ, पदाधिकारी हुनका निम्ति चाहिँ राष्ट्रिय प्रतिनिधि परिषदले निर्णय गर्नुपर्छ, त्यो प्रक्रियाबाट आउनु पर्यो यदि आउने हो त्यहाँ गर्ने हो भने। तर त्यो कुनै पनि प्रक्रियाको पालना भएको देखिन्न होइन। पहिलो कुरा त रामबहादुर थापा आज बल्ल माओवादी केन्द्रले उहाँहरूलाई स्पष्टीकरण सोध्दैछ भने हिजै कसरी एमाले भएर एमालेको पदाधिकारी हुनुभयो या एमालेको सदस्य हुनुभयो, त्यो नै अनैतिक कुरा छ। दोस्रो कुरा भनेको एमालेको विधानअनुसार त हुनै सक्दैन विधानअनुसार जाँदाखेरि। त्यसै भएर मैले सुरुमा यहाँहरूसँग एउटा जुन धारणा राखेको थिएँ कि यो प्रणालीलाई ध्वस्त पार्ने काम हो।
पार्टीहरू पनि त पार्टीको विधानअनुसार चल्ने हो नि त, सिस्टमले चल्ने हो नि। त्यो त यो लोकतान्त्रिक प्रणाली भनेको त व्यक्तिको स्वेच्छाले चल्ने, व्यक्तिको मनमौजी ढङ्गले चल्ने व्यवस्था त होइन। यहाँ त विधि छ, विधान छ, विधिको शासन भन्छौँ नि त हामीले। त्यो विधिको शासन भनेको त मुलुकमा मात्रै होइन, राज्य सञ्चालनमा मात्रै होइन, पार्टी सञ्चालनमा पनि लागू हुन्छ नि। यो विधिको शासनको पालना भएन, पार्टीका महाधिवेशनका निर्देशहरूको पालना भएन, राजनीतिक इमान्दारिताको पनि त्यहाँ चाहिँ नि इमान्दारिता पनि देखिएन, राजनीतिक नैतिकता पनि देखिएन, केही पनि छैन। त्यसो भएर यस्ता विषयमा चर्चा नै पनि गर्ने कि नगर्ने भन्ने जस्तो लाग्छ मलाई त।
भनेपछि दुई पक्षको अब एमालेको पनि छुट्टा छुट्टै बैठक बस्ने त्यस्तो खालको पनि चर्चा सुनिन्छ, देखिन्छ।
त्यसमा हामी चाहिँ अहिले छलफलमै छौँ, किनभने यो एक प्रकारको समस्या उत्पन्न भयो नि, समस्या उत्पन्न भए त कसरी जाने भनेर स्वाभाविक रूपले त्यो विषयमा चिन्तित हुनेहरूको चाहिँ बैठक बस्नु, छलफल गर्नु त स्वाभाविकै कुरा भयो नि, किन यो सामान्य कुरा छैन। हामीले चाहिँ जिन्दगी लगाएर प्राप्त गरेका उपलब्धिहरू छन्, नेपालमा आएका लोकतान्त्रिक उपलब्धिहरू जे हामीले प्राप्त गरेका छौँ त्यसको निमित्त हामीले त सारा जिन्दगी समर्पण गरेका छौँ नि, होइन? यो सारा जिन्दगी लगाएर ल्याएको व्यवस्था ध्वस्त गर्ने, सारा जिन्दगी लगाएर बनाएको पार्टी ध्वस्त गर्ने काम भएपछि त हामीले स्वभावैमा यसमा स्वाभाविक रूपमा चाहिँ चिन्तित भएर बस्नुपर्ने, छलफल गर्नुपर्ने अवस्था आइहाल्यो। त्यसो भएर हामी चाहिँ बस्दैछौँ, छलफल गरिरहेका छौँ। हिजोदेखि पनि हामी चाहिँ अलिकति छलफलमै छौँ, आज पनि हामी छलफलमै छौँ। अब छलफल गरेर एउटा निष्कर्ष निकालेर हामी अगाडि बढ्छौँ। कसरी जाने भन्ने कुरा त त्यसपछि मात्रै भन्न सकिन्छ।
हुन्छ, अन्तमा चाहिँ जस्तो एउटा प्रवृत्ति होइन, ओली विशेष गरी भन्दाखेरि जुन ओली प्रवृत्ति भनेर भन्ने गरिन्छ, ओली प्रवृत्तिले चाहिँ अब एमाले पनि फुटाउन लाग्यो भन्ने खालको कुरा छ। अब एमाले फुट्छ कि फेरि जोड्छ, के देखिन्छ सम्भावना, के देखिन्छ?
अब एमाले जुट्ने भनेको चाहिँ 2075 को जेठ 2 गतेको बिन्दुबाट अगाडि बढ्दा हो, त्योबाट अगाडि बढ्न चाहेको देखिएन। हिजोका बालुवाटारमा भएका ती भेलाका गतिविधिले त्यसरी अगाडि बढ्न चाहेको देखिएन। तर हाम्रो चाहना, हाम्रो प्रयत्न के छ भने हामी फेरि त्यही जेठ 2 गते फर्किनुपर्छ र त्यो बिन्दुबाट अगाडि बढेर नै नेकपा एमालेलाई चाहिँ नि पुनर्गठित गर्नुपर्छ र यो नेकपा एमालेलाई पुनर्गठित गर्नुको साथसाथै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर अगाडि बढ्ने जुन हाम्रो हिजोदेखिको चाहिँ लक्ष्य हो, योजना हो, हिजोदेखि हामीले गरी पनि सकेर अगाडि बढेका पनि थियौँ, त्यसलाई पनि फेरि अगाडि बढाउनुपर्छ र नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउने सँगसँगै नेपालको लोकतान्त्रिक परिपाटीलाई अझ बलियो, अझ सुदृढ बनाउने कुरामा यसो गरेर नेकपा एमालेलाई चाहिँ पहिला त हामीलाई नेकपा एमाले नै हौ भनेर अदालतले भनिदिएको हुनाले त्यसलाई पुनर्गठित गर्नु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो। त्यो गरिसकेपछि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने हाम्रो जुन पहिलेदेखिको चाहना हो त्यसअनुसार अगाडि बढ्नु पर्यो। सँगसँगै यो हाम्रो लोकतान्त्रिक प्रणाली जुन छ हामीले आफै सङ्घर्ष गरेर स्थापित गरेको यो प्रणालीलाई बचाउनका निम्ति पनि हामी लाग्नु पर्यो भन्ने हाम्रो अवधारणा छ। हाम्रो अहिलेको सोचाइ हाम्रो यसैमा प्रयास गर्नुपर्छ भन्नेमै हामी छौँ। त्यसअनुसार नै हामी अगाडि बढ्ने कोसिस गर्छौँ। त्यो गर्ने क्रममा हाम्रो चाहना भनेको चाहिँ नेकपा एमालेलाई एक ढिक्का पार्ने नै हुन्छ। केपी ओलीका विरुद्ध आन्दोलन गरे होइन, उहाँका कामका विरुद्ध हो आन्दोलन गरेको, व्यक्तिका विरुद्ध होइन। उहाँले जुन चाहिँ अब संविधान विरोधी काम गर्नुभयो नि, आज अदालतले नै भनिदियो नि त हामीले भनेको कुरा, हामीले उहाँलाई जुन आरोप लगाएको थियौँ तपाईँले यो असंवैधानिक काम गर्नुभयो भने त अदालतले नै भनिदियो होइन। आम जनताको भनाइ त्यही थियो, सारा मिडियाले पनि हिजो तपाईँहरूले त्यही भन्नुभएको थियो, नागरिक समाजले त्यही भनेको थियो, सबैले त्यही भनेको थियो नि, त्यो स्थापित भयो। त्यस कारणले हामीले उहाँले गरेका ती गलत कामका विरुद्ध हो सङ्घर्ष गरेको, उहाँको व्यक्तिका विरुद्ध होइन। व्यक्तिका विरुद्धमा त के गर्नु छ र? दोस्रो चाहिँ अब उहाँ सच्चिने कि नसच्चिने भन्ने सवाल जुन छ त्यसमा चाहिँ यहाँले ठिकै भन्नुभयो कि हिजोको उहाँहरूले गऱ्यौँ भनेको जे छ, जे गऱ्यौँ भन्नुभएको छ त्यसले चाहिँ अब सच्चिने, सबैलाई समेटेर अगाडि बढ्ने खालको प्रवृत्ति त देखिएन नै। कि हामीलाई यो हामी त एकतालाई बचाएर जाउँ भन्ने पक्षमै थियौँ, यहाँहरूलाई थाहा छ नि। यो चाहिँ अदालतको फैसलापछि के खास गरिकन यो प्रतिनिधि सभाको विघटनपछिको अवस्थामा हामीले चाहिँ एकतालाई बचाएर जाउँ, यो प्रतिनिधि सभाको विघटनलाई चाहिँ प्रधानमन्त्रीले नै तपाईँले चाहिँ यसलाई वापस लिनुहोस्, फिर्ता गर्नुहोस् र हामी चाहिँ एकता पनि बचाएर जाउँ, यो हाम्रो व्यवस्था प्रणालीलाई पनि बचाएर जाउँ भन्ने पक्षमा थियौँ होइन। त्यसअनुसार चाहिँ भएन।
अब त्यसअनुसार नभइसकेपछि अदालतले त्यो प्रतिनिधि सभाको विघटन पछि र यो अदालतको पछिल्लो 23 गतिको फैसला आउनुभन्दा बिचको अवधिमा पनि हामीले चाहिँ एकतालाई बचाएर जानका निम्ति पहल गरौँ भनेर पनि भन्यौँ। तर हाम्रो त्यो पहल हुँदाहुँदै अदालतले तिमीहरूको यो एकतालाई चाहिँ नि मानिन, अब पहिलेकै अवस्थामा तिमीहरू फर्क्यौ भनेर भनिदिइसकेपछि त हामी त फेरि त्यहीँबाट जानु पर्यो। त्यहीँबाट गएर नै अब एमालेलाई बचाउने नबचाउने, त्यसपछि हाम्रा कमी कमजोरीहरूलाई सच्याउने नसच्याउने, केपी ओलीका मात्रै होइन हाम्रा पनि होला नि कमी कमजोरीहरू। हामी पुरै 100% सही नहुन पनि सकौँला, तर त्यसलाई सच्याउने, अरू अहिलेका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने भन्ने कुरा त अदालतको फैसलालाई मान्दै नै गर्नु पर्यो। अदालतको फैसला हामीलाई चित्त बुझाएको छैन, तर मान्दैन भन्न त पाइएन नि, त्यो मानेर नै हामी अगाडि बढ्नु पर्यो भन्ने हिसाबले हामीले चाहिँ ठिक छ, अदालतको फैसला जे आयो त्यसलाई मानेर अगाडि बढौँ भनेरै भने हो। त्यो एकताको लागि काम हामी चाहिँ एकतालाई जोगाउँ भन्ने कुरालाई पनि अहिले हामीले चाहिँ जो अदालतको फैसलासँग जोडेर नै यो काम गर्न सकिन्छ। अब अदालतले फैसला एउटा गर्ने, हामी अर्को हिसाबले हिँडेर त मिल्दैन भन्ने हिसाबले हामी ल ठिक छ, यो जब पूर्व एमाले पूर्व माओवादी भन्ने अदालतले फैसला गर्यो भने त्यही भएर अगाडि बढौँ भन्नेमै गएका थियौँ। तर अब हिजोदेखिबाट देखा परेको समस्या के हो भने पूर्व एमालेको जुन चाहिँ महाधिवेशनको निर्णय र विधान अनुसार नजाने भइसकेपछि अब कसो गर्ने भन्ने प्रश्न चाहिँ खडा भएको हो। त्यस कारणले अब यसमा त हामी अलि घनीभूत रूपमा छलफल गरेर मात्रै निष्कर्षमा पुग्छौँ र त्यसपछि मात्रै बताउन सकिन्छ। होइन, यो चाहिँ अहिले हाम्रो प्राथमिकताको विषय होइन। अहिलेको हाम्रो प्राथमिकता विषय भनेको चाहिँ अब यो पार्टीलाई कसरी जोगाउने भन्ने होइन। दुईवटा हामीलाई हाम्रो सामूमा अहिले दुईवटा प्रश्न छ। एउटा चाहिँ हामीले प्राप्त गरेको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पार्ने गरी जुन गतिविधि भयो त्यसलाई कसरी चाहिँ परास्त गर्ने भन्ने हो। त्यसमा चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापनापछि एउटा आधार त तयार भएको छ, तर अझै पनि त्यसलाई भत्काउने कोसिस भइरहेको छ। किनभने दलहरूलाई कमजोर पार्ने भनेको प्रणालीलाई कमजोर पार्ने हो, सिस्टमलाई कमजोर पार्ने कुरा हो। त्यो चाहिँ अहिले भइरहेछ। एक खालको त अरू दललाई पनि फुटाउने प्रयत्न समेत पनि भइरहेछ नि, हामीले देखिरहेछौँ नि, सुनिरहेछौँ नि, होइन? भइरहेका दलहरूलाई विभाजित गर्ने, कमजोर पार्ने भनेको यो लोकतान्त्रिक प्रणालीलाई पनि कमजोर पार्ने कुरा हो। यसलाई चाहिँ कसरी जोगाउने भन्नेमा हामी छौँ। प्रणालीलाई जोगाउनका निम्ति, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई जोगाउनका निम्ति दलहरूको एकतालाई पनि जोगाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसमा हामी चाहिँ केन्द्रित छौँ। अब यो सरकार संसद भन्ने कुरा चाहिँ अहिले हाम्रो निम्ति गौण कुरा हो। त्यसमा हामी धेरै चिन्तित पनि छैनौँ, किनभने यो व्यवस्था बचाउन सक्यौँ भने, पार्टीहरूलाई बचाउन सक्यौँ भने त्यो सबै कुराको फेरि पुनर्व्यवस्थापन गर्न सकिन्छ। त्यो ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। त्यस भएर हामी त्यसमा बढी चिन्तित पनि छैनौँ, त्यसमा हामी बढी लागेका पनि छैनौँ। त्यो हाम्रो अहिलेको प्राथमिकताको विषय पनि छैन। नेपालको वामपन्थी शक्तिलाई अथवा नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लानुपर्छ भन्ने कुरामा हामी एकदमै प्रतिबद्ध छौँ। तर अहिलेको सवाल भनेको त अस्तिको सर्वोच्च अदालतको चाहिँ होइन, 23 गतेको सर्वोच्च अदालतको फैसलाले जे भनेको छ त्यसअनुसार जानु पर्यो नि त। अहिले तपाईँले चाहिँ यो माओवादीसँगको के हुने, विप्लवसँगको के हुने भन्ने प्रश्नमा चाहिँ जान सक्ने स्थिति छैन। अहिले त पूर्व एमालेको स्थिति के हुने, पहिलो कुरा त्यहाँ जानु पर्यो क्या। पूर्व माओवादीको स्थिति के हुने, पहिलो कुरो त्यहाँ जानु पर्यो। हिजोका पूर्व माओवादीका अब रामबहादुर थापा लगायतका मान्छेहरू उता गए, तिनीहरूको के हुने, यो विषय पहिलो विषय भयो। अब विप्लवको त अहिले भर्खरै म शान्तिपूर्ण बाटोमा आएँ भनेका छन्, अब अरू अगाडि कसरी जाने भने थाहा छैन। हामीले यो अहिलेको व्यवस्थालाई स्वीकार गरेको होइन, शान्तिपूर्ण बाटोमा मात्रै आएको हो भन्थे होइन, जो वार्ता समितिको संयोजक थिए होइन, उनकै मैले सुनेको थिएँ। अब अहिलेको व्यवस्थालाई स्वीकार गरेको होइन भने फेरि यो व्यवस्थाभित्र सहकारी कसरी हुन्छ, त्यो अर्कै प्रश्न छ। त्यहाँ हामी चाहिँ अहिले छैनौँ। अहिलेको हाम्रो प्रश्न भनेको सर्वोच्च अदालतको गएको 23 गतेको फैसलाले सिर्जना गरेको जुन स्थिति हो कि एकता गरेका दुईटा ठुला पार्टीलाई पहिलेकै अवस्थामा पुग्यौ, त्यहीँबाट अगाडि बढ भन्ने, त्यहाँबाट अगाडि बढ्ने कसरी हो भन्ने प्रश्नमै हामी केन्द्रित छौँ कि त्यहाँबाट अगाडि बढ्ने सन्दर्भमा हिजो बालुवाटारमा भएका फैसलाहरू बाधक छन् होइन, त्यहाँबाट अगाडि बढ्न नचाहेको देखिन्छ।
त्यो अदालतको फैसला अनुसार हिँड्न नचाहेको देखिन्छ हिजोको बालुवाटारका चाहिँ गतिविधिले। त्यसो भएर अब यसमा हामी कसरी जाने भन्दा हामी चाहिँ त्यस्तो गैर जिम्मेवार हुँदैनौँ। पहिलो कुरा हामीले जिम्मेवारी पूर्ण ढङ्गले अदालतको फैसला पनि सम्मान गर्छौँ, पालना गर्छौँ भने त्योभन्दा ठुलो कुरा हामीले पार्टी सञ्चालन गर्नका निम्ति नेकपा एमाले महाधिवेशनबाट पारित गरेका नीति र विधिका आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ गर्छौँ। त्यसबाट अगाडि बढ्दै जाँदाखेरि हामीले चाहिँ एउटा कुरा एउटा के धारणा चाहिँ दिमागमा राख्छौँ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लैजानु पनि हाम्रो कर्तव्य हो भन्ने कुरालाई हामीले मनमा राख्छौँ। तर अहिले तत्काल चाहिँ हामी के काममा लाग्छौँ भन्दा अदालतले फैसला गरे अनुसारको नेकपा एमालेलाई कसरी अगाडि बढाउने भन्नेमा लाग्छौँ।